र हामीहरूका मान्छेमा विश्वास छ, जुन प्रकारको 370 र 335 ए को कारवाही भारतीय जनता पार्टीले, मोदीजीले र अमित शाहजीले गरे र हामीहरूका जनतामाथि विश्वास आज बढेको छ। हामीहरू कुनै पनि कन्फ्युजन छैनौँ। र म पनि एउटाको गोर्खाको प्रतिनिधि गर्छु, एउटा सांसद भएर दार्जिलिङदेखि म दिल्ली गएको छु र मैले आफ्नो जातिसँग म कसरी धोका गर्न चाहन्छु, कसरी सक्छु? र यो एउटा ननसेन्स मात्रै हो, हामीहरूकै एक दुईजना मान्छेले यो क्रिएट गर्न चाहन्छन् र हामीहरूका जनतालाई विश्वास छ बीजेपीमाथि। नभए अगर विश्वास थिएन भने दुईपल्ट सांसद पठाएर तेस्रोपल्ट थोडी न भोट दिन्थे, तेस्रोपल्ट पनि भोट दिए। र हामीहरूलाई विश्वास छ र हामीहरूको कुनै काम अगर गोर्खाको जातिको लागि कुनै काम गर्छ भने त्यो मोदीजीले र भारतीय जनता पार्टीले मात्रै गर्छ र हामीहरू आपसमा केही पनि कन्फ्युजन छैन।
जस्तै अब
सोल्युसनका लागि केही पनि नआत्तिनुहोस्। के सोल्युसन हुन्छ त्यो एउटा प्रोसेस हो, यो प्रोसेस जल्दी नै चाँडो हुन्छ। तर म हजुरहरूको माध्यमदेखि नै यति नै भन्न चाहन्छु, हामीहरूको जनताका मनमा जुन कुरा छ हो त्यो कुरा म राख्छु र हामीहरूको जनताले निराश नहुँदा हुन्छ।
र तपाईँले
त डेमोक्रेसी छैन पहाडमा भनेर हजुरले आफै सोध्नु भएको छ। त यो डेमोक्रेसी खतम गर्ने, हत्या गर्ने चाहिँ को हो? जीटीए, टीएमसी? यो त स्पष्ट छ नि।
त्यो सल्युसन चाहिँ कसरी सल्युसन कसरी?
म आउँछु नि सोल्युसनमा। र आज बङ्गालमा डेमोक्रेसी छैन र पहाडमा जुन प्रकारको अत्याचार छ यो सबभन्दा धेरै छ। र यसका लागि हेर्नु, आजसम्म 20 जना हामीहरूको काउन्सिलर दार्जिलिङको जोइन गरे बीजेपी, 17 जना छोरी, त्यो 17 जना आजसम्म घर फर्किनै पाएको छैनन्। 2 महिनादेखि दिल्ली र हरियाणा पुगिरहेछन्। किन? किन भन्दा सबैलाई थाहा छ यहाँ डेमोक्रेसी छैन। यहाँ आइसक्दा पुलिसले पक्रेर उनीहरूलाई जेलमा हालिदिन्छ। कसरी चाहिँ हामीहरू जनता यसरी बस्नु भन्नु त? कति दिन सुबुन, कति खप्नु? यो कुरा त जनताले नि बुझ्छ नि। र त्यसका सोल्युसनका लागि हामीहरू काम गर्दैछौँ। तर हामीहरू कानुन व्यवस्थालाई कहिल्यै पनि तोड्न चाहँदैनौँ। त्यो एउटा प्रोसेस हो। काउन्सिलरले पनि आफ्नो रिट फाइल गरे, यहाँ नभएर हाइकोर्टमा पनि उनीहरूले एप्रोच गरे, जल्द से जल्द उनीहरू छुटेर 20 तारिकभन्दा चाँडै उनीहरू आउँछन्। र जुन प्रकारका आज हामीहरूका कमसेकम 4 से 5 हजार भाइहरू जङ्गलमा बस्नु परेको छ। कालिम्पोङमा अलमोस्ट धेरैजनाले 80 to 90% हेरले उनीहरूले जमानतहरू आफ्नो पाइसके। र अब दार्जिलिङको काम हामीहरूको लिगल सेल पुरा एक्टिभली काम गर्दैछ। अब त्यो दार्जिलिङ त्यो एउटा प्रोसेस हो, त्यसका लागि हामीहरू काम गर्दैछौँ। यो विषयलाई लिएर मैले गृहमन्त्रीजीलाई पनि भने, दार्जिलिङमा त 84 छन् पहाडमा, दार्जिलिङभन्दा ज्यादा अवस्था खराब आज डुवर्सको छ। आजभन्दा 2 साल अगाडि त्यतिखेरका जुन मन्त्रीजी हुनुहुन्थ्यो कमर्स मिनिस्ट्री निर्मला सीतारमणजी आएर 3-4वटा केन्द्रले डाइरेक्ट चलाउने भन्दा प्रोसेस हुँदाखेरि यहाँका धेरै मान्छे, टी बोर्डका मान्छे, ओनरहरू गएर पिएलएमा जुन कानुन छ, किन भन्दा आज पनि कुनै केन्द्रले काम गर्छु डाइरेक्टली म हेर्छु यो चाय बगान म चलाउँछु भन्दा त्यो पिएलए एक्ट एउटा बाधा बन्ने र बेरियर बनेर खडा हुन्छ। किन भन्दा पिएलएमा त्यस्तो खालको केही प्रोभिजन छैन। र म यति नै भन्न चाहन्छु, हेर्नु यो गम्भीर अवस्था हो। 3 प्रकारको विषय छ। एउटा आज चाय बगान बन्द हुँदैछ र अर्को मिनिमम वेजको कुरा छ, तेस्रा एउटा त्योभन्दा जटिल समस्या छ पर्जापट्टाको कुरा। र यो यसलाई समस्त हामीहरूले मतलब एकैचोटि हेरेर ठुलो पिक्चरमा हामीले काम गर्नुपर्छ। र एक दुईवटा काम यसमा हुँदैछन्। अहिले जुन प्रकारको जुन लेबर लोमा चेन्ज आउँदैछ, जसमा मिनिमम वेजेसमा आज सुविधा र वेलफेयर र बेनिफिटका एक्टिभिटिज देखाएर उनीहरूले जुन प्रकारको पैसा काट्छ त्यो पाउँदैन। किन भन्दा त्यतिखेर जरुरत थियो। अङ्ग्रेजको जमानामा गाडी थिएन, सडक थिएन, घर घरमा चामल दिनु पर्थ्यो, घर घरमा चियापत्ती चिनी नुन दिनु पर्थ्यो, त्यतिखेर बुझ्न सकिन्छ। तर आज त्यो अवस्था छैन नि। तपाईँ सिधा मिनिमम वेजेस 350 रुपियाँ दिनु न श्रमिकको जेबमा, उसले आफै गएर चिन्छ नि, सुपर फाइन किन्ने कि मैनाङथौ किन्ने कि विभिन्न प्रकारका चामलहरू आफै किन्न पाओस् न उसले। यत्रो बजारहरू छ, आफ्नो स्टाइलले, आफ्नो हिसाबले, आफ्नो सुविधाले। त्यो सुविधादेखि आज हामीले जनतालाई वञ्चित गरेका छौँ। र आउनेवाला टाइममा म यति नै भन्न चाहन्छु, जुन प्रकारको लेबर लजमा रिफर्म आउँदैछ र अर्को जुन प्रकारको ओएचएस कोड लेबरमा चेन्ज करेक्सन हुँदैछ, त्यसले यो पिएलए 1लाई समाप्त गरेर नयाँ प्रकारको कानुन चाय बगानमा लागू हुन्छ र हामीले त्यस दिन वास्तवमा यस समस्यादेखि हामीले समाधान गर्छौँ। र जुन बन्द हुने कुरा छ नि, यो टिएमसीलाई पनि कहिले गएर सोध्नुहोस्। यो धोत्रे मिलिङ 3टा चाय बगान 2000 जना श्रमिकको आजसम्म पैसा दिएको छैन, किन? को हो त्यो मान्छे? मैले भन्नु पर्दैन, नाम तपाईँहरूलाई थाहा छ।
2000 श्रमिकको तनखा र पिएफ र बोनस आजसम्म दिएको छैन। ब्याङ्कदेखि पनि पैसा खायो, श्रमिकको पनि पैसा खायो। र आज म हेर्छु आश्चर्य लाग्छ मलाई, टिएमसीसँग चाहिँ कोही पनि सोध्दैन। हात्तीघिसा गाउँ मात्रै होइन, पहाड तराई जति पनि मेरा कन्स्टिट्युएन्सीमा आउँछ सबै गाउँका लागि म काम गर्छु, नम्बर 1। नम्बर 2, हात्ती घिसालाई अगर वास्तवमा तपाईँले बुझ्नुहुन्छ भने सिरियसली त्यसका बारेमा तपाईँ स्टडी गर्नु। हात्ती घिसा आइडियल भिलेज प्रोजेक्टमा गोद लिइसक्दाखेरि पहिलो मिटिङमा भिडियो आएको थियो, नेक्स्ट मिटिङदेखि भिडियो आउँदै आएन, माथिदेखि फोन आयो भिडियोलाई, नोकरी करे आछ कि नै, त्यस्तै त भन्नु होला होइन, नोकरी गर्ने हो कि होइन भन्दा अर्को पालि भिडियो आउँदै आएन। र डिस्ट्रिक्ट कलेक्टर त कहिले आउँदै आएन। र वास्तवमा हेर्नु भने चाहिँ हात्ती घिसामा जुन अत्याचार भएको छ त्यसको दोषी भारतीय जनता पार्टी या आलुवालेजी होइन, त्यसको दोषी अगर कोही हो भने टिएमसी र यहाँको जो राज्यको सरकार हो। र म यति नै भन्न चाहन्छु, हेर्नुहोस् आइडल भिलेजको तहत एउटै गाउँ हुन्छ, म एउटा गाउँमा त फोकस गरेर काम गर्छु, किन भन्दा त्यो एउटा नियम प्रक्रियाको तहत हामीले त्यो गाउँ गोद लिएर काम गर्नै पर्छ। र मैले अघि पनि जुन कुरा गरेँ, म 150 गाउँका लागि फर्स्ट फेजमा काम गर्छु। 150 गाउँमा हर गाउँमा हर दिन कमसेकम 2 घन्टा 20 देखि 25 वटा केटाकेटीलाई पढाउने, कोचिङ सेन्टर दिने। त्यो स्टार्टिङ त इनिसियली कोचिङ सेन्टरबाट हुन्छ, तर त्यसको लक्ष्य खालि कोचिङ सेन्टर होइन, कसरी त्यो गाउँको चाहिँ विकास गर्ने। एउटा कोचिङ सेन्टर हुन्छ, एउटा स्पोर्ट्सको क्लब बनिन्छ, स्पोर्ट्स एक्टिभिटी हुन्छ, एउटा गाउँबुढाहरूलाई लिएर एउटा समिति बनिन्छ, एउटा महिलाको समिति बनिन्छ, सेल्फ हेल्प ग्रुप बनिन्छ, सफाई अभियान हुन्छ, जबका लागि ट्रेनिङ हुन्छ, स्किल डेभलपमेन्टको ट्रेनिङ हुन्छ, विभिन्न प्रकारका कार्यक्रम गरेर अन्तिम लक्ष्यको त्यसको चाहिँ यो हुन्छ भने आउनेवाला समयमा हामीहरूको आफ्नो गाउँ चाहिँ कसरी आइडियल गर्ने होस्, कसरी जुन महाराष्ट्रमा अन्ना हजारेजीले रालेगन सिन्धीलाई आदर्श गाउँ बनाएर देखाए देशमा, त्यस्तो आदर्श गाउँ हामीहरू पनि सबै गाउँ भन्ने होस् न, किन एउटा हात्ती घसाए एउटा गाउँ मात्रै। र मेरो दिल ठुलो छ, म एउटा गाउँका लागि होइन, म यहाँ समस्त सबै गाउँका लागि काम गर्नेछु।
अच्छा नि।
पहाडमा हुँदैछ, यसलाई रोक्नुपर्छ। र केन्द्र सरकारको पनि दखल तपाईँहरूले कुनै बेलामा जरुर अवश्य देख्नुहुन्छ, किन भन्दा यो अत्याचार अब लामो हामीले खप्न सक्दैनौँ।
अपोजिसन
ममता दिदीको पैसा लिएर यहाँनिर राजनीति गर्ने मान्छे चाहिँ इमान्दार हुँ, हामीहरू आफ्नो इमान नबेची कि इमान्दारीका रास्तामा हिँड्ने हामीहरू चाहिँ बेइमान भयौँ। तपाईँहरूले के गर्नुभयो गोर्खाको लागि भन्नु न? गोर्खाहरूका लागि तपाईँहरूले आजसम्म ठगेको मात्रै छ। ती 5000 जना भाइ आज जङ्गलमा किन छन्? तपाईँहरूले गर्दाखेरि हो। अनि तपाईँहरूले हामीलाई प्रश्न गर्छु, म तपाईँलाई प्रश्न गर्छु, अगर साँच्चै नै तपाईँ गोर्खाको प्रति वफादार इमान्दार हुनुहुन्छ भने जिटिए आजै भङ्ग गरिदिनुहोस्, मिलेर काम गरौँ। मलाई केही उत्तर छैन, मलाई केही कसैसँग केही दुश्मनी छैन, म पोलिटिक्समा नयाँ हो, so I don't want to be a politician. म यसरी नै बस्न चाहन्छु सानो भएर, मिलेर काम गरौँ, आउनुहोस्। अगर वास्तवमा हजुरले गोर्खाको पीडा बुझ्नुहुन्छ भने, त्यो पीडालाई बुझ्नुहुन्छ भने हजुर जिटिएको त्याग गरिदिनुहोस्, हामीहरू मिलेरै काम गर्नु। तपाईँ कुनै पार्टीका नाम लिएर काम गर्नु, हामीलाई त्यसमा पनि केही उसो छैन। आज हामीहरू हेर्नु 8वटा पार्टी मिलेर हिँडिरहेका छौँ नि, त्यसमा पनि हामीलाई केही छैन। र जब पनि हामीहरू तराईको, दार्जिलिङको, डुवर्सको विषय आउँछ, हामीहरू एक भएर काम गरौँ र यो हामीले सोल्युसन छिट्टै पाउन सक्छौँ। आज लद्दाखले पायो, आज जम्मू कश्मीरले पायो, हामीले किन पाउँदैन? हामीले पनि पाउँछ नि, तर त्यसका लागि मिलेर काम गर्नु। एक दुसरालाई आरोप लाउँदाखेरि अल्टिमेटली केही हुने छैन, नोक्सानहरूकै हुनेछ। यो कुरा जति चाँडो बुझ्नुहुन्छ तपाईँहरूकै लागि राम्रो हो। तपाईँ के चाहनुहुन्छ म आज यहाँ एनाउन्स गरेको छु भनेर?
नहीं, मतलब स्टार्ट
हो। हेर्नु, फर्स्ट अपर्च्युनिटी हामीहरूले यसमा प्रोसेसमा यो हुन्छ, हामीहरूले स्टेटलाई पनि बोलाउनु पर्छ, सेन्ट्रल पनि हुन्छ, हामीहरूको गोर्खा जातिको रिप्रेजेन्टेटिभ पनि हुन्छ। त्यो एउटा प्रोसेस हो, एउटा डायलग स्टार्ट हुनुपर्छ। त्यसका बादमा स्टेटको के रिएक्सन हुन्छ, अरूको के हुन्छ, गोर्खाको के विषय हुन्छ, त्यो एउटा टाइम टेकिङ चाहन्छु। हेर्नुहोस्, नआत्तिनुहोस्। अनि संविधानका तहत जे पनि समाधान हुन सक्छ त्यो अवश्य हामीले गरेर देखाउँछौँ।
हजुर।